सबैभन्दा पहिले हजुरहरूलाई गोर्खे सलाम। हुन त यो मौका दिल्ली चुनावको हो, तर दिल्ली चुनावलाई लिएर जति पनि कुराहरू थियो अघि सबै निस्किहाले। म धेरै समय त्यसमा लगाउँदिनँ। कसै कसैले मलाई सोध्छन् बेला बेला, होइन यो गोर्खेले भोट चाहिँ बीजेपीलाई मात्रै किन दिएको भनेर। यो सिनर्जी हाम्रो धेरै मान्छेलाई अहिले पनि थाहा छैन, किन भन्दा हाम्रो जन्मजात नै देशभक्त हौँ। यही कुरा म पार्लियामेन्टमा पनि ठोक्की ठोक्की भन्ने गर्छु, हामीहरू जन्मिने बित्तिकै देशभक्त भएर हामीहरूको भारतको झन्डा लिएरै हामीहरू जन्मेका हुन्छौँ। र अटोमेटिकली जुन प्रकारको नीति र तरिका र नेतृत्व आज भारतीय जनता पार्टीको छ, अटोमेटिक हामीहरूको एउटा सिनर्जी भारतीय जनता पार्टीसँग हो। आजदेखि होइन, मैले इभन पहाड दार्जिलिङको कुरा गरेँ भने 2009 देखि लगातार 3 चोटि मेम्बर अफ पार्लियामेन्ट हामीका गोर्खा समाजले पार्लियामेन्टमा पुर्याएको छ। देशका लागि, सुरक्षाका लागि मोदीजीले आफ्नो काम कर्तव्य गरिराख्नु भएको छ। धारा 370 हामीले हेऱ्यौँ, 35 आर्टिकल हटेको हामीले हेऱ्यौँ, ट्रिपल तलाकको पनि हामीले पार्लियामेन्टमा संसद भवनमा कानुन पास भएको हेऱ्यौँ, नागरिकता संशोधन कानुन सीए बिल सीए मा कन्भर्ट गरेको कानुन लागू भयो, त्यो पनि हामीले देख्न पायौँ आफ्नै आँखाले। र जुन पनि इस्युले देशलाई सक्षम बनाउँछ, ताकत दिन्छ, ती सबै काम बीजेपीले गर्दैछ र मोदीजीले त्यसको नेतृत्व गर्नुहुँदैछ। आँख बन्द गरेर हामीले पनि जुन पनि पार्टीले यो देशका लागि राम्रो गर्छ, गोर्खा समाज हमेसा त्यो पार्टीका साथमा हमेसा खडा हुनुपर्छ। एमेन्डमेन्ट एक जुन कानुन पास भयो, यो हामीहरू गोर्खा समाजका लागि होइन। अहिले हामीहरूका धेरै नेताहरू बाटो भएर भाषण दिइरहेका छन्, बोलिरहेका छन्, मलाई थाहा पनि छैन किन बोलेको। यसमा हामीले विरोध गर्ने पर्ने केही पनि म देख्दै छुइनँ, किनभने यो हिन्दुस्तानका नागरिकका लागि ल्याएको कुनै पनि सिटिजनसिप एमेन्डमेन्ट एक्ट कानुन होइन। यो भारत विभाजन भएका पश्चात यो पाकिस्तान, बंगलादेश र अफगानिस्तानमा जति पनि हिन्दू, क्रिस्चियन वा माइनोरिटिजहरू जति पनि यो तीनटा देशमा थिए, ती माइनोरिटिजहरू 2014 दिसम्बर भन्दा पहिल्यै भागेर, किन भन्दा उनीहरूमाथि उहाँ अन्याय र अत्याचार भएको थियो, उत्पीडन भएको थियो र त्यो अन्याय अत्याचार गर्दा आफ्नो घर बारी सबै छोडेर भागेर आएर भारत देशमा 2014 दिसम्बर भन्दा पहिले बसिसकेका मान्छेलाई नागरिकता दिने कानुन मात्र हो। अब हेर्नुहोस्, यो विभाजन भयो नहुनु पर्थ्यो, धर्मका आधारमा भयो, करोडौँ हिन्दू समाज। अब विभाजनका बेलामा पाकिस्तानमा 23% हिन्दू थिए, आज घटेर 3% भइसके। 20% कहाँ गए? या त कन्भर्जन भए या उनीहरूलाई मार्दै, अलिअलि बच्न सक्ने, भाग्न सक्ने सक्षम हुनेले भागेर भारत देश आए। त्यसरी नै बंगलादेशमा जब पाकिस्तानदेखि बंगलादेश अलग भयो, त्यतिखेर 30% हिन्दू समाजका मान्छे, हामीहरूका मान्छे त्यो देशमा बस्थे, आज घटेर 10% भइसके। ती 20% उहाँ पनि त्यस्तै नै भयो। अब बिचरा हामीहरूकै देशका मान्छे, हामीहरूकै नागरिकहरू विभाजनले गर्दा त्यो देशमा, त्यो राष्ट्रमा परे, आज उनीहरू भागेर कहाँ जानु? र तिनीहरू भारत देश आएका थिए। र यो कानुनले यो तीनटा देशबाट आएका नागरिकलाई नागरिकता दिने कानुन मात्र हो। यो कानुनले कसैको हामीहरूको नागरिकता छिन्नेवाला छैन। त्यही भएर यो कानुनले हामीहरूलाई छुँदै छैन। यो कानुन हामीहरूका लागि हुँदै होइन, चाहे नर्थ इस्ट होस्, चाहे दार्जिलिङ होस्, चाहे तराई होस्, डुवर्स होस्, हिन्दुस्तानमा कुनै पनि गोर्खा समाजलाई यसले छुँदैन, निश्चिन्त भएर बस्नुहोस्। र अर्को एनपीआर को एउटा कुरो चल्दैछ। यो एनपीआर एउटा साधारण प्रक्रिया हो। तपाईँले राम्रोसँग बुझ्नुहोस्, हर 10 सालमा एक इन्फर्मेसन कलेक्सन पुरै हिन्दुस्तानबाट सरकारले गर्छ। र यो एनपीआर खालि हिन्दुस्तानका नागरिकलाई मात्रै होइन, जो पनि रेजिडेन्ट इन्डियामा बस्छन्, जो पनि मान्छे हिन्दुस्तानमा बस्छ तिनीहरू सबैको इन्फर्मेसन कलेक्ट गर्ने र एउटा रेजिस्टर बनाएर एउटा डाटा सेन्टर बनाएर त्यो डाटाको बादमा फेरि अग्ले नेक्स्ट 10 सालका बारेमा भारत सरकारले अलग अलग योजनाहरू त्यो इन्फर्मेसन त्यो डाटादेखि लिएर बनाउँछ। 2010मा पनि भएको थियो, आज 2020मा पनि यो एनपीआर फर्म डाटा कलेक्सन काम चल्छ र 2030मा पनि हुन्छ। यो एनपीआरमा हामीले कुनै पनि डकुमेन्ट दिनु पर्दैन, तपाईसँग कसैले डकुमेन्ट पनि माग्दैन, डिमान्ड गर्दैन। तपाईले जस्ट त्यो साइटमा गएर जति पनि इन्फर्मेसन, आफ्नो नाम, आफ्नो एज, आफ्नो बाउको नाम, आफ्नो घरको पत्ता, कहिले जन्मेको, जस्ट जे जे इन्फर्मेसन मागेको छ त्यो इन्फर्मेसन भर्ने मात्र काम गर्ने हो। त्यसका बादमा त्यो इन्फर्मेसन गयो, तपाईको काम खतम, त्यति मात्र हो एनपीआर। र अर्को कुरो भन्दैछ यो एनपीआर र एनआरसी एउटै अरे भनेर होइन। अहिले एनपीआर डाटा कलेक्सन हुँदैछ, एनआरसी को कुनै पनि कुरा भएको छैन। र एनआरसी लागू हुनुभन्दा पहिले हामीहरूका राष्ट्रका, हामीहरूका देशमा बस्ने नागरिकलाई पहिले सुरक्षित बनाउने अनि त्यसका बादमा मात्रै एनआरसी लागू हुन्छ। त्यो कुरा तपाईहरुले याद गर्दा हुन्छ। अब के छ भने आज विरोधी दलले एनआरसी एनआरसी भन्दै हल्ला गर्दैछन्। स्वयं पनि सोच्नुपर्छ हामीहरूले, यो हल्ला चाहिँ कसले गर्दैछ भन्दा जो राष्ट्र हितमा छ त्यसले हल्ला गरेको छैन, जो राष्ट्रको विरोधमा छ त्यसले मात्रै हल्ला गर्दैछ। त्यो पनि कुरा हामीले बुझ्नुपर्छ। किन विरोध गर्नु हामीले एनआरसी? हामीहरू के इन्डियाको जेन्युन सिटिजन होइनौँ? अगर हामीहरू हिन्दुस्तानका खाँटी नागरिक हौँ भने एनआरसीसँग हामीहरू किन डराउनु? र यो एनआरसी लागू भएपछि चाहिँ हिन्दुस्तानको खाँटी नागरिक, अघि दाजुले जुन कुरा गर्नुभयो नि, बार बार धेरैचोटि नेताहरूले हामीले नेपालदेखि आएको, फलानादेखि आएको, अघि पनि मैले भने यो चल्दैन भनेर। त्यस्ता आरोप जुन कलङ्क हाम्रो माथि लगाउँछन् त्यो सबै पनि मेटेर जान्छ। र अगर हामीहरू खाँटी यही देशका नागरिक हो भने एनआरसीसँग किन डराउनु? र जब पनि एनआरसीको कुरा आउँछ म त्यसको समर्थन गरेको हुँ, म त हुन्छै हुन्छु। मलाई लाग्छ हाम्रो गोर्खा समाजले पनि त्यसको समर्थन गर्छ। अब मलाई बङ्गालमा मलाई थाहा छ आज दिदीले किन एनआरसीको विरोध गर्छ पनि। हामीहरू सबै चाय बगानमा, हामीहरूको धेरै समाजको मान्छे चाय बगानमा बस्छन्, ती मजदुरी गर्छन्। आजको चाय बगानमा गएर हेर्नुहोस्, ती बर्मादेखि यता बङ्गलादेश हुँदै आएका रोहिङ्ग्याहरू चाय बगानमा आफ्नो जमिन ममता दिदीले दिँदैछ, ती जमिनमा बसेर घर बनाउँदैछन्। एनआरसी लागू भयो भने तिनीहरूले भाग्नुपर्छ। र जति पनि बङ्गलादेशदेखि घुसपेटी मुसलमान आएर हामीहरूको क्षेत्रमा बसेका छन्, भोलि डन्डाले हामीले तिनीहरूलाई खेद्ने दिन आउँछ। त्यही भएर किन भन्दा अब ममता दिदीको भोट ब्याङ्क खराब हुँदैछ, त्यही भएर उनले एनआरसीको विरोध गरेको थियो। तर हामीले किन गर्नु? हामीले गर्ने केही पनि काम छैन। र यो सीएए हामीहरूका लागि होइन। एनपीआरमा हामीले कुनै पनि डकुमेन्ट दिनु पर्दैन र एनआरसी लागू हुने अहिले कुनै पनि प्रक्रिया चलेको छैन। र हामीहरूका क्षेत्रका मान्छेलाई म भन्न चाहन्छु, एनआरसी लागू हुनुभन्दा पहिले, किन भन्दा हामीहरूको क्षेत्रमा अलिकति डर छ, चाय बगानमा काम गर्ने बस्ने हामीहरूको मान्छेसँग आफ्नो जमिनको पर्जापट्टा छैन, त्यही भएर धेरै मान्छे हामीहरूका आत्तिएका छन्। र म तपाईँलाई त्यति नै भन्न चाहन्छु, एनआरसी लागू हुनुभन्दा पहिले तपाईँले पर्जापट्टा पाउनुहुन्छ र तपाईँहरूको जेन्युन सिटिजन हामीहरू हिन्दुस्तानका हौँ भन्ने त्यो तपाईँको पक्का भएपछि मात्रै एनआरसी लागू हुन्छ। त्यही भएर तपाईँहरू निश्चित बस्नुहोस्। अगर त्यस्तो कुनै पनि अप्ठ्यारो पर्ने कानुन यो देशमा आयो भने म गोर्खा जातिको एउटा सांसद हुनका नाते त्यसको विरोध हमेसा नै पार्लियामेन्ट भए पनि बाहिर भए पनि गरेकै हुन्छु।